नमस्ते साथीहरू, रबरको रसबाट बन्छ हाम्रो गाडीको टायर। यो रबरले टायर मात्र होइन, बेल्ट। यो कथा रुखको रसदेखि सडकसम्मको हो। हामीसँगै यो प्रक्रिया बुझ्नुहोस्। टायर बनाउने पहिलो कदम रबरको स्रोत हो। रबर हेभिया ब्रासिलिएन्सिस रुखको लेटेक्सबाट बन्छ। नेपालमा रबरको खेती सुदूरपश्चिम र झापामा पनि हुन्छ। सन् 2024मा नेपाल र भारतले 1.8 मिलियन टन लेटेक्स उत्पादन गरे। रुखको बोक्रामा चिरा बनाएर लेटेक्स निकालिन्छ। यो प्रक्रियालाई ट्यापिङ भनिन्छ। ट्यापर मसिन वा हातले चिरा बनाइन्छ। लेटेक्स सेतो रस हो, जसमा 35% रबर, रेजिन र प्रोटिन हुन्छ। लेटेक्सलाई अमोनिया NH3 मिसाएर जम्नबाट बचाइन्छ। यो लेटेक्स ट्याङ्कमा जम्मा हुन्छ। फ्याक्ट्रीमा लेटेक्सलाई सेन्ट्रिफ्युज मसिनले छानिन्छ। यो मसिनले पानी र अशुद्धता हटाउँछ। त्यसपछि सल्फ्युरिक एसिड H2SO4 वा फर्मिक एसिड मिसाएर लेटेक्सलाई जमाइन्छ। यो जमेको रबरलाई रोलर मसिनले पातलो पाना बनाउँछ। पानालाई ड्रायर मसिनमा 50 डिग्री सेल्सियसमा सुकाइन्छ। यो सुकेको रबरलाई रबर बेल भनिन्छ। यो प्रक्रियाले टायरको आधार राख्छ। रबर बेल तयार भएपछि कम्पाउन्डिङ सुरु हुन्छ। यो प्रक्रियाले रबरलाई बलियो र टिकाउ बनाउँछ। रबरमा कार्बन ब्ल्याक, सल्फर S silica SiO2 र जिङ्क अक्साइड ZnO मिसाइन्छ। कार्बन ब्ल्याकले टायरलाई कालो र बलियो बनाउँछ। सल्फरले वल्कनाइजेसनमा सहयोग गर्छ। सिलिका टायरको ग्रिप बढाउँछ। जिङ्क अक्साइडले रबरलाई तापबाट बचाउँछ। यो मिश्रण बनबरी मिक्सर मसिनमा 120-140 डिग्री सेल्सियसमा गरिन्छ। सन् 2025मा 95% टायरमा कार्बन ब्ल्याक प्रयोग हुन्छ। यो मेसिनले रबर र केमिकललाई 10-15 मिनेटमा मिसाउँछ। टायरका विभिन्न भाग जस्तै ट्रेड, साइडवाल, बिड, इनर लाइनर बनाइन्छ। ट्रेड सडकसँग घर्षण गर्छ। यो रबर कम्पाउन्डबाट एक्सट्रुडर मसिनले बनाइन्छ। एक्सट्रुडरले ट्रेडको डिजाइन र ग्रिप बनाउँछ। साइडवाल टायरको बाहिरी भाग हो जसले लचकता दिन्छ। यो पनि एक्सट्रुडर मसिनले बन्छ। बिड टायरलाई रिममा अड्याउँछ। यो स्टिल तार र रबरको मिश्रणबाट बन्छ। बिड वाइन्डिङ मसिनले स्टिल तारलाई रबरले बेर्छ। सन् 2025मा टायरमा 15% स्टिल तार प्रयोग हुन्छ। इनर लाइनर हावालाई राख्छ। यो ब्युटाइल रबरबाट बन्छ। यो क्यालेन्डर मसिनले बनाइन्छ। क्यालेन्डर मसिनले रबरलाई नाइलन वा पोलिएस्टर कपडासँग जोड्छ। यो कपडाले टायरलाई बलियो बनाउँछ। यो कपडालाई प्लाइ भनिन्छ। एक टायरमा 4-6 तह प्लाइ हुन्छ। सन् 1900मा मिसेलिनले पहिलो स्टिल बिड प्रयोग गर्यो। यदि बिड वा प्लाइ कमजोर भयो, टायर फाट्छ। यो प्रक्रियाले टायरको संरचना तयार गर्छ। सबै कम्पोनेन्ट तयार भएपछि टायर बिल्डिङ मसिनमा एसेम्ब्लिङ हुन्छ। यो मसिनले inner liner, ply, bead, sidewall र ट्रेडलाई क्रमबद्ध जोड्छ। यो जोडिएको टायरलाई ग्रिन टायर भनिन्छ। ग्रिन टायर काँचो र नरम हुन्छ। अब वल्कनाइजेसन हुन्छ। ग्रिन टायरलाई मोल्ड मसिनमा राखिन्छ। यो मसिनले 160-180 डिग्री सेल्सियस तापमान र 200-300 PSI दबावमा टायरलाई 10-15 मिनेट पकाउँछ। सल्फर र रबरको रासायनिक प्रतिक्रियाले टायरलाई बलियो र लचिलो बनाउँछ। यो प्रक्रियालाई चार्ल्स गुडइयरले 1839मा पत्ता लगाए। मोल्ड मसिनले ट्रेडको डिजाइन र टायरको आकार बनाउँछ। सन् 2025मा आधुनिक मोल्ड मसिनले प्रति घण्टा 100 टायर बनाउँछ। यदि तापमान वा दबाव सही भएन, टायर कमजोर हुन्छ। यो प्रक्रियाले टायरको अन्तिम रूप र मजबुती दिन्छ।